नमस्कार साथीहरु, हालै मात्र नेपाल बार काउन्सिलले पुरानै पाठ्यक्रम अनुसार सञ्चालन भएको 30औं अधिवक्ता तहको परीक्षाको प्रतिफल प्रकाशित गरेको छ। उक्त परीक्षामा उत्तीर्ण हुनुभएका सबै मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब भने काउन्सिलले अधिवक्ता तहको 31औं परीक्षाबाट लागू हुने गरी परीक्षाको पाठ्यक्रम परिवर्तन गरिसकेको छ। आउनुहोस्, आज हामी नयाँ लागू भएको पाठ्यक्रमको बारेमा विस्तृत छलफल गरौँ। नेपाल कानुन व्यवसायी परिषद अर्थात् बार काउन्सिलले सञ्चालन गर्ने अधिवक्ता तहको परीक्षालाई अझ बढी वस्तुगत, मर्यादित र प्रभावकारी बनाउनका लागि परीक्षा प्रणालीमा सुधार गरी आगामी 31औं अधिवक्ता तहको परीक्षादेखि लागू हुने गरी नयाँ पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन हुने जानकारी गराइसकेको छ। यसभन्दा अगाडि काउन्सिलले अधिवक्ता तहको परीक्षाको लागि लिखित र अन्र्तवार्ता मात्र सञ्चालन गर्ने गरेकोमा अब भने नयाँ प्रणाली अनुसार परीक्षालाई 4 भागमा विभाजन गरिएको छ। ती हुन् लिखित परीक्षा, बहस प्रस्तुति तथा अन्र्तवार्ता, अभ्यासबृत्ति अर्थात् इन्टर्नशीप, आधारभूत परीक्षण। आउनुहोस् यी 4 भागलाई विस्तृत रूपमा छलफल गरौँ। सर्वप्रथम लागौँ लिखित परीक्षातर्फ। परीक्षाको पहिलो चरणमा हुने लिखित परीक्षा 200 पूर्णाङ्कको हुनेछ, जसलाई 2 पत्रमा विभाजन गरिएको छ। पहिलो पत्र बहुवैकल्पिक प्रश्नसँग सम्बन्धित हुनेछ, जहाँ 100 अङ्कका लागि 100वटा बहुवैकल्पिक प्रश्न आउनेछन्। यस अर्थमा लिखित परीक्षाको पहिलो पत्र अर्थात् पहिलो 100 अङ्कको परीक्षा एमसीक्यू पद्धति मार्फत हुनेछ। यसमा परीक्षार्थीले 2 घण्टाको समयभित्रमा उपलब्ध रहेका मध्ये सबैभन्दा उपयुक्त उत्तर दिनुपर्ने हुन्छ। प्रत्येक प्रश्नको उत्तर मिलेमा 1 अङ्क प्राप्त हुनेछ। उत्तर नमिले अङ्क प्राप्त पनि हुँदैन र नकारात्मक उत्तरको लागि अङ्क कटौती पनि हुँदैन। उक्त पत्रमा आउने 100वटा प्रश्नहरूलाई 60 प्रश्न मूल विषयबाट आउने गरी र 40 प्रश्न विशिष्टीकृत विषयहरूबाट आउने गरी विभाजन गरिएको छ। मूल विषय र विशिष्टीकृत विषयहरूमा समावेश हुने कोर्स कन्टेन्टको विषयमा एकैछिनमा हामी छलफलमा आउनेछौँ। त्यसभन्दा पहिले लागौँ लिखित परीक्षाको दोस्रो पत्रतर्फ। दोस्रो पत्र विषयगत प्रश्नसँग सम्बन्धित हुनेछ, जुन 100 अङ्कको लागि मस्यौदा लेखन सिपसँग सम्बन्धित हुनेछ, जसका लागि 4 घण्टाको समय उपलब्ध गराइनेछ, जसमा 30 अङ्कको 3 प्रश्न र 5 अङ्कको 2 प्रश्न आउनेछ। मस्यौदा लेखनलाई पनि 2 खण्डमा विभाजन गरिएको छ। खण्ड कबाट देवानी मुद्दाको लिखितको मस्यौदासँग सम्बन्धित एक प्रश्न, फौजदारी मुद्दाको लिखितको मस्यौदासँग सम्बन्धित एक प्रश्न र रिट सम्बन्धी लिखितको मस्यौदासँग सम्बन्धित एक प्रश्न गरी जम्मा 90 अङ्कको लागि 3 प्रश्न आउनेछ भने खण्ड खबाट नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने एक प्रश्न र अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने एक प्रश्न गरी 10 अङ्कको लागि 2 प्रश्न आउनेछ। अब हेरौँ पहिलो पत्रको 100 अङ्कको एमसीक्यू मध्येबाट 60वटा प्रश्नहरू आउने मूल विषयहरूको कोर्स कन्टेन्टमा के के छन् त? यसमा 1 संवैधानिक कानुन, 2 प्रशासकीय कानुन, 3 मुलुकी अपराध संहिता, 4 मुलुकी फौजदारी कार्यविधि संहिता, 5 मुलुकी देवानी संहिता, 6 मुलुकी देवानी कार्यविधि संहिता, 7 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन, 8 न्याय प्रशासन ऐन र प्रमाण ऐन, 9 नेपालको कानुन प्रणाली, 10 विधिशास्त्र विभिन्न सम्प्रदायको बारेमा मात्र, 11 कानुन व्यवसाय सम्बन्धी, 12 अदालतका नियमावलीहरू पर्दछन् भने 40 प्रश्न आउने विशिष्टीकृत विषयहरूको कोर्स कन्टेन्टमा अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार कानुन, कम्पनी कानुन लगायत अन्य विशिष्टीकृत कानुनहरू पर्दछन्। अब लागौँ उत्तर लेख्ने तरिकातर्फ। एमसीक्यू पद्धतिको उत्तर लेख्दा सबैभन्दा उपयुक्त उत्तरमा चिन्ह लगाउनु पर्ने हुन्छ भने मस्यौदा लेखन सम्बन्धी प्रश्न हल गर्दा प्रत्येक खण्डको उत्तर अलग अलग उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। निर्धारित समयभित्र मस्यौदा तयार गरी एकपटक पुनरावलोकन गर्न सक्ने गरी मस्यौदाको विषय चयन गर्नुपर्ने हुन्छ। यसरी मस्यौदा तयार पार्न कानुन व्यवसायीले तयार गर्नुपर्ने मस्यौदाको विषयलाई प्राथमिकता प्रदान गरिने हुन्छ। मस्यौदा लेखन गर्दा हामीले केरमेट नगरिएका संविधान, मुलुकी तथा देवानी संहिता, न्याय प्रशासन ऐन र अदालत सम्बन्धी नियमावलीहरू साथमा राख्न पाउनेछौँ। लिखितको मस्यौदा तयार गर्दा प्राप्त हुने अङ्कलाई विभिन्न भागमा विभाजन गरिएको हुन्छ। लिखितको मस्यौदा तयार गर्दा उपयुक्त संरचनामा लेख्नुपर्ने हुन्छ। कुल 30 अङ्कलाई विभिन्न भागमा विभाजन गरिएको हुन्छ, जहाँ लिखितको मस्यौदाको संरचना र ढाँचाको लागि 5 अङ्क छुट्याइएको हुन्छ।
यसैगरी लिखितमा पुर्याउनु पर्ने रीतका लागि 5 अङ्क र लिखितमा प्रस्तुत गरिएको विषयवस्तुको प्रस्तुति र विवेचनाको लागि 5 अङ्क छुट्याएको हुन्छ। अर्कोतर्फ सिद्धान्त वा सान्दर्भिक नजिरको उल्लेखनको लागि 5 अङ्क, प्रमाणको विवेचनाको लागि 5 अङ्कका साथै दाबी एवं जिकिरको उल्लेखनको लागि 5 अङ्क प्राप्त हुने गरी 6 भागमा विभाजन गरिएको हुन्छ। अब लागौँ उत्तीर्ण हुन प्राप्त गर्नुपर्ने अङ्कतर्फ। हामीले उत्तीर्ण हुनको लागि दुवै विषयमा 50 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। अर्थात् एमसीक्यू र लिखितको मस्यौदा दुवै पत्रमा उत्तीर्ण हुन हामीलाई प्रत्येक पत्रमा 50 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। प्रत्येक पत्रमा 50 अङ्क नल्याएमा लिखित परीक्षामा उत्तीर्ण भएको मानिँदैन। अब लागौँ दोस्रो भागतर्फ। लिखित परीक्षामा उत्तीर्ण भए पश्चात हामी अधिवक्ता तहको परीक्षाको दोस्रो भागमा प्रवेश गर्न पाउँछौँ। यो भाग वा चरण भनेको बहस प्रस्तुति तथा अन्र्तवार्ताको हो। अर्थात् हामीले अन्र्तवार्ता समिति समक्ष नमुना बहस तथा अन्र्तवार्ता दिनुपर्ने हुन्छ। यस चरणको पूर्णाङ्क 20 अङ्कको हुन्छ भने यो चरण पार गर्न हामीले कम्तीमा 10 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। यो चरणको पद्धति मौखिक प्रश्नोत्तर र बहस कला प्रस्तुतिसँग सम्बन्धित हुन्छ। प्रश्नोत्तर चरणमा अन्र्तवार्ता समितिले कानुन व्यवसायीको आचार संहिता, नेपाल कानुन व्यवसाय परिषदको अनुशासन समिति कार्यव्यवस्था नियमावली, इजलासको मर्यादा र न्यायिक अनुशासन आदिमा आधारित भएर प्रश्न सोध्नेछ भने उक्त समिति समक्ष हामीले कम्तीमा 8 मिनेट नमुना बहस प्रस्तुत गर्नुपर्ने हुन्छ। नमुना बहस गर्दा हामीले मर्यादित रूपले एवं रीतपूर्वक पेश हुनुपर्छ। साथै समयलाई ध्यान दिँदै सम्बन्धित तथ्य र कानुनका विषयमा ध्यान केन्द्रित गर्दै जिकिर पेश गर्नुपर्ने हुन्छ। अब लागौँ भाग 3 अर्थात् इन्टर्नसिपतर्फ। लिखित परीक्षा र अन्र्तवार्ताबाट उत्तीर्ण भए पश्चात हामीले कम्तीमा 30 कार्यदिनको अभ्यासबृत्ति वा इन्टर्नशीप गर्नुपर्ने हुन्छ। इन्टर्नशीप हाम्रो लागि पेसागत दक्षता अभिवृद्धि तथा कार्यगत निपुणताका लागि महत्त्वपूर्ण रहन्छ। हामीले गर्ने इन्टर्नसिपका लागि कुनै निकायमा कार्य गर्ने गरी सुपरिवेक्षक तोकिएको हुन्छ। यसरी इन्टर्नसिपका लागि तोकिएको सुपरिवेक्षकले हाम्रो कामको निरन्तर अनुगमन गर्नुका साथै सोबाट हाम्रो व्यवहारिक सिपमा कस्तो अभिवृद्धि भयो भनी सोको प्रतिवेदन र कार्य सम्पादन विवरणका साथै सम्बन्धित निकायको सिफारिस समेत पेश गर्नेछ। यसरी इन्टर्नसिपमा गरेको काम सन्तोषजनक भएको भनी सिफारिस प्राप्त भएपछि परिषदले मूल्याङ्कन गरी उपयुक्त देखेमा हामीलाई अधिवक्ताको प्रमाणपत्र प्रदान गर्नेछ। हामीलाई परिषदले अभ्यास वृत्तिका लागि कहाँ कहाँ पठाउँछ त? हामीलाई पठाइने निकायहरूमा कानुन व्यवसायीको कार्यालय वा फर्म वा च्याम्बर, अदालत र न्याय सम्पादन गर्ने निकाय, महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र सम्बद्ध निकाय, न्यायिक जनशक्ति परीक्षण प्रदान गर्ने निकाय, न्यायिक अभ्यास क्लिनिकल कक्षमा सहभागिता, कानुन व्यवसायी परिषदले तोकेका अन्य निकाय आदि आदि पर्दछन्, जसका लागि परिषदले सम्बन्धित निकायको सहमति लिएको हुन्छ। अब लागौँ भाग 4 अर्थात् आधारभूत परीक्षणतर्फ। इन्टर्नसिपमा उत्तीर्ण भई अधिवक्ताको अन्तिम नतिजामा नाम समावेश भएपछि हामीले 3 कार्यदिनको आधारभूत परीक्षणमा सहभागी हुनुपर्ने हुन्छ। उक्त आधारभूत परीक्षणमा हकदैया, हदम्याद, विलम्ब आदिको अवधारणा र सो सम्बन्धमा भएको न्यायिक व्याख्याहरू, अदालतको क्षेत्राधिकार र सो सम्बन्धमा अदालतबाट भएका व्याख्याहरू, अन्तरिम आदेश र अन्तर्कालीन आदेश सम्बन्धी व्यवस्था र सो उपरको उपचार, कानुनी लिखित मस्यौदाको सिप, कानुन व्यवसायीको आचार संहिता र उल्लङ्घन भएमा हुने कारबाही, अदालतमा पालना गर्नुपर्ने अनुशासन र कायम गर्नुपर्ने इजलासको मर्यादा, बहस कला र बहस सिप, कानुन व्यवसायीले प्रदान गर्ने कानुनी राय सम्बन्धी आदि विषय समावेश भएका हुन्छन्। साथीहरू, आजको यस भिडियोबाट तपाईहरूलाई 31औं अधिवक्ता तहको परीक्षाको प्रणालीको बारेमा जानकारी भयो होला भन्ने विश्वास राखेको छु। यस भिडियोलाई साथीहरूमाझ पुर्याउन सक्दो सेयर गर्नुहोला। आगामी भिडियो कुन विषयमा केन्द्रित भई बनाउँदा उपयुक्त हुन्छ सो कमेन्ट पनि गर्नुहोला। नमस्कार।